यदि तपाईँ साँच्चीकै आफूमा केही परिवर्तन गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि हो। यदि होइन, अब ठिकै छ भने त अब स्किप गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ नेगेटिभ अहिलेको समयमा चाहिँ मानसिक धेरै त्यो समस्याहरू भइराखेको छ मानसिक रूपमा मान्छेहरूले। किन भन्दाखेरि नि जे कुरा हाम्रो कन्ट्रोलमा छैन नि त्यसकै बारेमा हामी धेरै सोचिराखेका हुन्छौँ। भनिन्छ नि नेगेटिभ नसोच भनेर, तर नेगेटिभ नसोच भन्दैमा नेगेटिभ सोच्नबाट रोकिन्छ त? रोकिँदैन नि त। अब धेरैले भन्छ नि त नेगेटिभ सोच्नु हुँदैन, नेगेटिभ नसोच नसोच भन्दाखेरि त्यो गलतै, त्यो स्टेटमेन्ट नै गलत हो। नेगेटिभ नसोच भन्दाखेरि झन् नेगेटिभ नै सोचिन्छ, झन् अझै डिपमा पुगिन्छ। यहाँ बटन छ र त्यो नेगेटिभ नसोच्ने भनेपछि यहाँ बन्द गरिदियो, यसरी नेगेटिभ सोच्दा हुँदैन, हुँदैन नि त। तर यसलाई कसरी गर्न सकिन्छ भन्ने यसको चाहिँ म सोल्युसनतिर भन्न चाहन्छु कि नेगेटिभ सोचभन्दा सकारात्मक सोच, पोजिटिभ बोल्ने होइन। जस्तै सोच त पोजिटिभ पनि आउँछ, नेगेटिभ पनि आउँछ, तर बाहिर तपाईँले के बोल्नुहुन्छ, अरूसँग के कुरा गर्नुहुन्छ अथवा आफैसँग तपाईँले के कुरा कति लामो समयसम्म गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ नि त। अनि त्यसलाई चाहिँ नेगेटिभ भित्र मनमा भए पनि त्यो कुरालाई बाहिर एक्सपोज नगरिदिनुहोस्। नेगेटिभ मतलब तपाईँले समस्या भए पनि, अलिक बिरामी जस्तो भए पनि म बिरामी छु, म यस्तो कमजोर छु, म त्यो गर्न सक्दिनँ अथवा म यस्तो छु उस्तो छु भन्ने कुरा नेगेटिभ सब छ नि त। आफ्नो विकनेस अथवा आफ्नो जे पनि नेगेटिभ तपाईँको मनमा आउँछ त्यो कुरा बाहिर कहिले पनि नभन्नुहोस् होइन। एउटा कुरा मात्रै याद गर्नुभयो भने धेरै त्यो समस्याबाट समाधान हुन्छ। अब तपाईँले भन्नुहुन्छ किन नभनेर के हुन्छ, जस्तै भन्नु भएन भने नि नेगेटिभ शब्द, त्यसपछि तपाईँ पोजिटिभ पोजिटिभ राम्रो राम्रो बोल्नुभयो भने नि त अब माइन्डमा त्यो पोजिटिभ सकारात्मक कुराहरू मात्रै आउँछ। किनभने नेगेटिभ आउँदाखेरि तपाईँले बोल्दै बोल्नु हुँदैन। त्यसपछि दिमागलाई के लाग्छ भने अब यसलाई त नेगेटिभ नदिँदा पनि हुन्छ। जस्तै कि तपाईँ मेरो घरमा आउनुभयो, ढोकामा आउनुभयो, त्यसपछि म ढोका खोलिनँ, तपाईँ फर्केर जानु, दोस्रो दिन आउनुभयो, तेस्रो दिन आउनुभयो, 3-4 दिनमा लगातार तपाईँको लागि ढोका खोलिनँ भने त्यसपछि तपाईँ आउनुहुन्छ त भन्नु त? आउनु हुँदैन नि त। त्यो भन्नुको मतलब चाहिँ त्यो ढोका भनेको हाम्रो यो मुखको ढोका चाहिँ खोल्नु भएन होइन। त्यो नखोल्दाखेरि हामी धेरै हदसम्म सकारात्मक हुन सकिन्छ होइन। दोस्रो कुरा चाहिँ तपाईँको शब्दद्वारा बोलिने शब्द नै तपाईँको शब्दमा धेरै शक्ति हुन्छ, त्यो नै संसार हो। वर्ड र वर्ल्डमा एउटा मात्रै फरक छ। अब यो उस्तै उस्तै छ भनेपछि तपाईँको शब्द नै तपाईँको संसार हो कि तपाईँले के बोल्नुहुन्छ। भनिन्छ नि कुनै बेला केही नेगेटिभ नबोल्नुभन्दा अथवा केही नबोल्नुभन्दा मौन बसेकै राम्रो, चुप बसेकै राम्रो होइन। त्यो भन्नुको मतलब यतिकै भनेको होइन, त्यसको पछाडि कारण छ। त्यो भएर बोल्न सिक्नुपर्छ। अब बोल्ने कति बेला कति बोल्ने के बोल्ने, त्यो स्पिकिङ बोल्नुको एउटा अर्को मिनिङ हुन्छ नि त। स्पिकिङमा एउटा शब्द याद गर्नुभएको छ, किङ छ नि त। अब किङ, स्पिकिङको जुन किङ छ नि, जब तपाईँले बोल्न आयो भने नि राम्रोसँग बोल्न, कहाँनिर कसरी बोल्ने, कति बोल्ने, त्यो आइदियो भने तपाईँ राज गर्नुहुन्छ, तपाईँ मतलब राजा महान बन्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ कि। त्यो भएर स्पिकिङमा ध्यान दिनुपर्छ। र स्पिकिङ सँगसँगै लिसनिङको कुरा पनि आउँछ। अब लिसनिङलाई छोडेर स्पिकिङमा केही हुँदैन। सुन्न चाहिँ सक्नुपर्छ। सुन्न चाहिँ आफ्नो अगाडिको सामनेको जो कोही मान्छे भए पनि त्यसलाई सुन्नुपर्छ, मजाले सुन्नुपर्छ, न कि उसलाई जवाब दिनको लागि बिचमै रोकेर त्यो भन्नको लागि सुन्नु चाहिँ हुँदैन। पुरै मजाले कम्प्लिट रूपमा ध्यान दिएर उसको कुरा सुनिसकेपछि त्यसपछि मात्रै आफ्नो विचार राख्नुपर्छ होइन। अब यदि सुनिएन भने के हुन्छ? सुनिएन भने त्यो अहिलेको समयमा चाहिँ सबै मान्छेलाई प्रब्लम यही नै हुन्छ। उसले चाहिँ आफ्नो कुरा अरूलाई भन्न, मतलब कसैले सुनिदियोस् मेरो कुरा, मेरो कुरा कसैले सुनोस् मात्रै चाहन्छ कि। अनि तपाईँ पनि आफ्नो कुरा अरूले सुनाउन चाहनुहुन्छ हुन त, तर दुईजना मतलब आम्ने सामने मान्छे, उसले पनि आफ्नो कुरा सुनाउन खोजिरहेको छ, तपाईँले पनि आफ्नो कुरा सुनाउन खोजिराख्नु भएको छ। अनि यसो गर्दाखेरि कुरा मिल्छ त? मिल्दैन नि त। एकजना कुरा सुन्नै पर्छ। अनि तपाईँ सुन्नु जति धेरै सुन्न सक्नुभयो त्यति चाहिँ त्यो तपाईँले नै सेल्फ इम्प्रुभमेन्ट हुन्छ, तपाईँले धेरै कुरा सिक्नुहुन्छ नि त। कम बोल्दाखेरि त्यो धेरै कुरा सिकिन्छ नि त अरूबाट होइन। अनि त्यसपछि यो अर्को कुरा यो कम्युनिकेसन स्किलमै आउँछ होइन। जस्तै सुन्ने बोल्ने कुरा त बुझिहाल्नु भयो होइन। अर्को कुरा चाहिँ साथीको कसैको बिचमा चाहिँ तपाईँ कुरा गरिराख्नु भएको छ भने त्यसकोमा भएको राम्रो कुराहरूको बारेमा तारिफ गर्न पनि सक्नुपर्छ होइन। कसैको बारेमा तपाईँले राम्रो तारिफ गर्नुभयो भने तपाईँ उसको लागि मात्रै राम्रो होइन, तपाईँ आफ्नो लागि पनि राम्रो गर्नुभयो। कसरी भन्नु होला? कसैको राम्रो कुरा तपाईँले तारिफ गरिदिनु भयो, जेन्युइन कुरा भने उसलाई खुसी मिल्छ होइन। उसलाई खुसी मिल्यो भने उसले तपाईँप्रति राम्रो सोच्छ नि त। तपाईँले कसैको नेगेटिभ कुरा राख्नुभयो, तपाईँ त कस्तो नराम्रो मान्छे, कस्तो यो कुरा त कस्तो खत्तम, मतलब राम्रो लाग्दैन तपाईँको यो बानी नराम्रो भन्दाखेरि त उसको मनमा तपाईँप्रति कस्तो इमेज बन्ला त? राम्रो बन्ला कि नराम्रो बन्ला भन्नु त आफै केही पनि राम्रो बन्दैन होइन। अब तपाईँप्रति नै घृणाकै जेलस त्यो अर्कै टाइपको इमोसन बन्छ नि त। त्यो भएर सकेसम्म अरूको तारिफ गर्नुपर्छ र अरू कसैले तपाईँले सेवा दिएको छ भने त्यो सेवा तपाईँले thank you भन्नुपर्छ। Gratitude, grow to tude भन्छ होइन। मतलब ग्रो हुनु छ, माथिसम्म पुग्नु छ भने ग्रेटिट्युड, आभार प्रकट सक्नुपर्छ। किन भन्नु होला? आभार, भारलाई कम गर्नुलाई आभार भनिन्छ नि त। तपाईँ माथिसम्म जानुपर्ने छ भने त्यो भारी सबैको लिएर जानुभयो भने माथिसम्म धेरै माथि पुग्न सक्नुहुन्छ त? सकिँदैन नि त। त्यो भारलाई कम गर्दै जानुपर्छ नि त। सबैको भार उतार्दै जानुभयो भने त्यो चाहिँ राम्रो हुन्छ होइन। त्यस्तो ग्रेटिट्युड, आभार प्रकट गर्दै जानुपर्छ। र अब कुराहरू त धेरै नै छ, भिडियो अलि लामो भयो भने तपाईँहरूले झ्याउ लाग्न सक्छ। अहिले मैले कुरा गरेको तपाईँको शब्द, तपाईँको थिङ्किङलाई कसरी चेन्ज गर्ने भन्दाखेरि नबोलेर अनि त्यो सोचलाई सकारात्मक ढाल्नु पऱ्यो। त्यसपछि बोल्ने कुरामा कति बोल्ने, के गर्ने, त्यहाँनिर तपाईँले ध्यान दिनु पऱ्यो, सुन्नु पऱ्यो धेरै जसो होइन। अनि त्यसपछि अरूलाई तारिफ गर्नु पऱ्यो, कम्युनिकेसन स्किलमा एप्रिसिएट गर्नु पऱ्यो र thank you भन्नु पऱ्यो। यी चार पाँचवटा कुराहरूलाई ध्यान दिनुभयो भने पक्कै पनि तपाईँ कसैप्रति तपाईँको जेलसी हुँदैन, कसैप्रति तपाईँको त्यो घृणाको भावना हुँदैन होइन। यति कुराहरू गर्नुभयो भने त्यसपछि खुसी खुसी नै रहन सकिन्छ है त। ल, आजको भिडियो मैले यति गरेँ। धन्यवाद, नमस्कार।